बिग मर्जर भनेर अरूले जबरजस्ती गरेर लाद्ने कुराले प्रतिफल दिन सक्दैन, हैन? भन त अब अर्थमन्त्रीले एक ठाउँ भन्नुभयो 34 अर्ब पुँजी पुर्याउने एक ठाउँ कतै पनि बोल्नु भएको छ है। अहिले 8 अर्ब मात्रै बनाउँदाखेरि त 3 पटक 4 पटक यो लिक्विडिटी क्रन्च भनेर चाहिँ हामीले त्यो फेस गरिरहेछौँ भने 34 अर्ब पुर्याउने अवस्थामा गयो भनेदेखि के होला? अब एउटा त सहज के हुनसक्छ भने त्यस्तै त्यस्तै भएका 4वटा मिल्यो भने त 8 चौक 32 भयो, 5वटा मिल्नु पऱ्यो भनौँ न। 5वटा ठुला ब्याङ्कहरू मिल्यो भनेदेखि त बढ्न सक्छ भन्ने हो। तर एउटा डर के हुन्छ भने खोरमा बाख्रो सुरक्षित हुन्छ कि हुँदैन भन्ने हो। अहिले पनि 28वटा वाणिज्य ब्याङ्क हुँदा डिपोजिटरलाई दिने ब्याजको हकमा यो बढ्ने बेला भएको छैन भनेर उहाँले टाउको हल्लाइराख्नु भएको छ। तर आफ्नो लोनको विषयमा हो भनेदेखि त्यो बढेको बढै रहिरहेको छ। सङ्ख्या घट्यो भने प्रतिस्पर्धा सीमित हुने, त्यो सीमित हुने क्रममा जाँदाखेरि बजारमा चाहिँ एकलौटी त्यस्तो परिस्थिति आउने हो कि। ठिकै छ, त्यसले फाइनेन्सिङ गर्नलाई चाहिँ सहिलो गर्छ पुँजी धेरै भएको कारणले, तर थोरै मात्रै बजारमा हुँदाखेरि मोनोपोली अधिकार हुन त्यसमा त अझ ओलिगोपोली हुने भयो केहीको। त्यसो भएको हुनाले डर छ। तर पनि आवश्यकता के हो भने स्वैच्छिक रूपले नै बिग मर्जर भने चाहिँ जान मान्दा रहन्छ नि। तपाईँहरूले मार्केटमा फ्लोट गरेका कतिपय ब्याङ्कहरूले त्यसलाई चाहिँ डिरेल गरेर हामी मर्जर नगर्ने भयौँ, त्यसलाई क्यापिटल मार्केटमा काम गर्ने के भन्यो भने हामीलाई ठग्न यसो गरे, आफ्नो सेयर चाहिँ बढाउनको निम्ति यसो गरे भन्ने चार्ज पनि छ नि। त्यसैले स्वैच्छिक हो भने स्वागतयोग्य हो, तर फोर्स किसिमबाट गयो भने त्यस्ता विकृतिहरू धेरै सहन पर्ने भएको हुनाले त्यतापट्टि विचार गर्नुपर्छ भन्छ। मौद्रिक नीति केन्द्रीय ब्याङ्कले ल्याउनेछ भने छ सङ्केत त्यति नै हो भित्र, किनभने मौद्रिक नीतिको सोभरेन्टी राष्ट्र ब्याङ्कसँगै हुन्छ हैन, फिस्कल पोलिसीको चाहिँ मन्त्रीसँग हुने भयो। त्यसो भएको हुनाले जे जे गर्ने हो अहिले गर्नुहुन्छ भनेर छाडिदिएको छ। तर पछि गएर हैन तपाईँले यसो यसो गरेर ल्याउनु होला है भन्ने इन्फर्मल्ली राय दिन सक्नुहुन्छ भन्ने कुरा विगतको अनुभवले त्यसो भन्छु। धन्यवाद।